दर्शकबिन, गाडीमा खलासी हिँड्ने भाइको आजको कला मैले देखाउँदैछु। राम्रो र्याप हान्नुहुन्छ, यो गाडीमा सायद आउँदै हुनुहुन्छ। उहाँको कला चाहिँ आजको भिडियोमा म तपाईँहरूलाई देखाउँदैछु। भाइ आइसक्नु भएको छ, ल भाइलाई स्वागत छ।
हजुर।
राम्रो र्याप हान्नुहुन्छ भन्ने खबर सुनेर आज म तपाईँलाई लिएर आउँदैछु।
हजुर हान्छु, ऱ्याप हान्छु, सुन्नु न।
कस्तो गाउनुहुन्छ? यही गाडीमा हो तपाईँ हिँड्ने?
हजुर यही हो, टुरिस्ट लाइनमा गर्दैछु, यसमै गरेर ऱ्याप गर्छु।
हजुर। दाई, म यो बसमा खलासी हिँड्छु, मैले राम्रो र्याप गाउन सक्छु, धेरैजनालाई चकित बनाएको छु मैले र्याप सुनाएर। यस्तै यस्तै भन्दै खरो मिडियामा आइपुगे राम्रो प्रतिभा भएका भाइ।
कसैले नि अहिलेसम्म सुन्ने मान्छेहरूले खत्तम हुन्न यो चाहिँ भन्नुहुन्न, त्यही चाहिँ खुसी, त्यही भन्छन्।
राम्रो छ भने तपाईँको आवाज।
त्यही भएर नि मलाई आँट हौसला आइरहेको छ। त्यही भएर
सायद विदेशमै जानेले पनि यति पैसा कमाउँदैनन् होला, तर भाइले भन्छन् मैले त बसमै खलासी हिँडेर पनि दिनकै कहिले त 40-45 हजारसम्म कमाउँछु। दर्शकबिन, यो कसरी सम्भव होला? भिडियो अन्तिमसम्म हेर्नुहोस् है त, भाइले सुनाउँदैछन्।
गाडीमा 31 जना थियो, मैले 48,000 नै एकै दिन छ क्या दाइ।
एक दिनमा 48,000 रुपियाँ कमाउनु भयो गाडीमा हिँडेर।
हजुर रियल कुरा, हजुर यो रियल हो।
उनले र्याप हानिरहे, म सुनिरहेँ। हरेक बोली र र्यापमा केही भावहरू लुके जस्तो लाग्थ्यो।
चिन्छु बालेन शाहलाई त मैले यो रवातको यामबुद्ध छँदैदेखि चिने हो नि त।
हो है।
लाउरे, बालेन, युनिट पोइन्टहरू धेरै छन्, इजी टोइट धेरै ऱ्यापरहरू छन् नि।
बालेन शाहलाई तपाईँले मेयर हुनभन्दा पहिला पनि फलो गर्नुहुन्थ्यो?
फलो गर्थेँ, कन्सर्ट हेर्न यहाँ दरबारमा पनि गएको थिएँ, तर बालेन शाहको ऱ्याप चाहिँ मलाई ठिकै लाग्छ, त्यस्तो ऊ चाहिँ लाग्दैन। राजनीतिमा गरेको काम चाहिँ मनपर्छ।
हजुर। दुःख सुख यस्तै हो जिन्दगी, पढाइ पनि त्यस्तै भयो। 15-16 वर्षको उमेरदेखि गाडीमा खलासी हिँड्न थालेको बताउँछन् भाइ। गुरुजीले कतिको माया गर्नुहुन्छ त तपाईँलाई?
गुरुजी त एकदम मिल्ने हुनुहुन्छ, मलाई सोचे जस्तै हुनुहुन्छ। चाहिए मसँग त होइन, मेरो गीत सित सुनिदिने, यस्तो उस्तो भन्दा सम्झाइ बुझाइ गर्ने, यही त हो नि, ठुलो मान्छेहरूले ज्ञान दिने नै ठुलो कुरो त हो नि।
हो त नि। दर्शकबिन, भाइको कला तपाईँलाई कस्तो लाग्यो? मैले यस्तो उस्तो भन्नुभन्दा पनि तपाईँले भाइको लागि राम्रा राम्रा कमेन्टहरू लेखिदिनु होला है। चस्मा लाएर हिरो भएर आउनु भएको रहेछ है।
सकेसम्म। हजुर हजुर
ल हुन्छ, एकछिन बसेर कुराकानी गरौँ है त। बस जस्तै राम्रो तपाईँको र्याप पनि सुन्न पाइयोस् आज है त। ल भित्र बसेर कुराकानी गरौँ। भित्र बस्न मिल्छ नि? ल जाम त नि। ल आहा, ल राम्रो रहेछ बस पनि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, यति बेला म काठमाडौँको बालाजु स्थित आइपुगेको छु। गाडी हिँड्दै थियो, मैले रोकिहालेँ। राम्रो र्याप गाउने भाइ हुनुहुँदो रहेछ। साँच्चीकै उहाँको आवाज, उहाँको र्याप चाहिँ आज दर्शकहरूलाई देखाउनै पर्छ है भनेर यो भिडियो मैले बनाउँदैछु। उहाँ गाडीमै हिँडेर पनि राम्रै पैसा कमाउनु हुने रहेछ। सायद कतिले त विदेश गएर पनि त्यति पैसा कमाउनु हुन्न होला, तर उहाँले त्यस्तो राम्रो गर्दै हुनुहुन्छ। हेरौँ उहाँको र्याप चाहिँ कस्तो छ। साँच्चीकै भोलि राम्रो आर्टिस्ट भएर, कलाकार भएर हिँडेको देख्न पो उहाँलाई पाइन्छ कि, आज गाडीमा देखिया छ, भोलि स्टेजमा पो देखिन्छ कि। हेरौँ आज उहाँको कला कस्तो छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
के हो तपाईँको नाम?
मेरो आशिष घिमिरे हो, तर स्टेज नेम चाहिँ कोकिन।
Stage name cocaine.
Cocaine
के हो यो कोकिन भन्ने चाहिँ?
कोकिनको अर्थ चाहिँ धेरै हुन्छ, तपाईँले बुझिसक्नु नि भयो होला, तर मलाई चाहिँ दाईहरूले नै राखिदिएको नाम चाहिँ मेरो चाहिँ हिपहपलाई चाहिँ बढी बच्चैदेखि बढी गर्ने हुनाले हिपहपको नसा भनेर चाहिँ कोकिन हो, तर हिपहपको ऱ्यापको नसा यो हुनाले।
हजुर, कोकिन भनेको त नसा हो नि त, होइन? ए भनेपछि त्यसलाई पोजिटिभ तरिकामा लानुभयो कोकिनलाई, होइन?
हजुर हो।
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर नुवाकोट बेलकोट गढी 6।
नुवाकोट हो।
हजुर
गाडीमा हिँड्न लागेको कति वर्ष भयो?
3 वर्ष भयो।
3 वर्ष।
हजुर
ऱ्याप हान्नु रहेछ बबाल है?
हान्छु हान्छु, ठिकै हान्छु, गर्छु भनेरै खोजिरहेको छु।
हो त नि।
यही गरेर दुईवटा गरेँ, अब बिस्तारै यही गर्दै गरिरहेको छु, दाईहरूसँग घुलमिल हुँदै सिक्दैछु।
सिक्दै हुनुहुन्छ।
हजुर
कति वर्षको हुनुभयो अहिले?
अहिले 20 वर्ष।
20 वर्षको हुनुभयो।
हजुर
3-4 वर्ष त गाडीमा हिँडेको भएछ।
भइसक्यो।
15-16 वर्षदेखिको हुँदादेखि गाडीमा हिँड्नुभयो हो?
हजुर त्यस्तै 16-17बाट चाहिँ हो।
हो त नि।
हजुर
15-16 वर्ष त पढ्ने उमेर हो, तपाईँ पढ्नु भएन क्या हो?
होइन, अब पढ्दै नै थिएँ, अब त्यस्तै हुनाले अब भनौँ न होइन, अलि सानो भएपछि अब त्यस्तै हुन्छ, घरको अवस्थाले गर्दा पनि होइन, आफैले हेर्नुपर्ने हुन्छ। त्यसैले हुँदा पनि पढाइको भन्दा चाहिँ मलाई जिन्दगीले काम गर्नतिर चाहिँ तान्यो क्या, त्यो हुनाले अनि मैले पढाइ छोडिदिएँ र काम गर्न थालेँ।
हजुर।
र काम गर्दा गर्दै के सोच आयो भने चाहिँ होइन, मैले एक ठाउँ त गर्न सक्दिनँ, अब म के गर्छु भने म भित्र भएको यो चिजलाई चाहिँ बाहिर निकाल्छु र सफल हुन्छु कि भनेर अनि यही ऱ्यापमा लाएर ऱ्याप गर्दैछु।
हजुर। हजुर।
हजुर।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा हुनुहुन्छ बुवा, मम्मी, भाइ, दाइ, दिदी चाहिँ बिहा भइसक्यो।
हजुर। ए हजुर हजुर। तपाईँ 15-16 वर्षको उमेरदेखि गाडीमा खलासी हिँड्नु भएको रहेछ।
अनि हजुर
अब बुवा आमाले नहिँड बाबु, अहिले पढ्ने उमेर हो भन्नु भएन तपाईँलाई त्यति बेला?
भन्नुभयो, तर उहाँहरूको कुरा नि आफ्नो मनले काटेर होइन, आफूले बुझेर, अवस्था बुझेर होइन, पढाइ भन्दा नि मैले केही गर्न चाहिँ पर्छ र बाबुआमा परिवार भन्नेहरूलाई खुसी राख्न पर्छ बरु भनेर कामतिरै फोकस भयो।
हजुर।
अहिले थाहा छँदैछ तपाईँलाई, पैसा नभए त यहाँ उ नै छ, त्यो हुनाले पढाइ भन्दा नि भनेर अब पढाइको त मेरो उ नै छैन, मैले धेरै पढिनँ।
हो त नि। कति पढ्नुभयो?
मैले 8 क्लासको एउटा एक्जाम दिएपछि, यही टङ्गाल स्कुल पढे हो, 8 क्लासको एउटा एक्जाम दिएपछि छोडिदिएको।
यहाँ छोड्नुभयो।
हजुर।
पैसा नै सब ठुलो कुरा हो, पढाइले के गर्छ भन्ने कुरा भयो तपाईँलाई।
पैसा सब पैसा होइन, पैसा नि सब कुरा होइन र पैसा नभए यहाँ सम्भव पनि छैन क्या।
हो त नि।
अहिले नि मसँग गीतहरू छ, तर रेकर्ड गर्ने, भिडियो गर्ने अनि गर्दा लगानी धेरै। अहिले त म भुइँमै हो नि त, त्यो हुनाले गर्दा नि अनि म बरु काम गर्दै यता नि गर्छु, घरपट्टि नि गर्छु, सबैतिर गर्छु र आफ्नो लक्ष्यलाई पनि अगाडि लान्छु।
हो। हो त नि। हजुर हजुर
पढाइ मात्रै ठुलो कुरा होइन र ज्ञान सिकेर पनि सकिन्छ गर्न भनेर यो गर्दै हो म।
हजुर। गाडीमा आउने प्यासेन्जरहरूलाई ऱ्याप गाएर सुनाउनुहुन्छ कि सुनाउनुहुन्न त?
कहिलेकाहीँ अब धेरै जस्तो त हामी टुरिस्ट बोक्ने हो, टुरिस्टहरूसँग त्यति हुँदैन, गाइड हुन्छ, उनीहरू उनीहरूकै भाषामा कुरा हुन्छ।
हजुर। ए हजुर
कहिलेकाहीँ अब नेपाली टुर जाने पऱ्यो भनेदेखि अनि यसो गफ गर्दै जाँदाखेरि अनि गर्दा अनि सुनाउँछु।
हजुर हजुर।
अनि कसैले नि अहिलेसम्म सुन्ने मान्छेहरूले खत्तम हुन्न यो चाहिँ भन्नुहुन्न, त्यही चाहिँ खुसी, त्यही भन्छन्।
राम्रो छ भने तपाईँको आवाज।
त्यही भएर नि मलाई आँट हौसला आइरहेको छ, त्यही भएर नि।
यो गाडीमा माइकै जोड्या रहेछ नि त यहाँ त। ल हेर्नु त, ए हो त नि, माइकै जोड्नु भएको रहेछ।
हजुर, यो
ल यसमै गाउने हो तपाईँले गाडीमा?
चाहिँ टुरिस्ट होइन, यो चाहिँ यो टुरिस्टहरू आउँछन् अनि यो गाइडले चाहिँ यसबाट बोलेर सबलाई, अब मुखले बोलेर उनीहरूले अलि सानो सुन्छन् नि त, गुडिरहेको आवाज आउँदा, त्यसको लागि यसबाट बोलेर
के को लागि हो यो? ए ए ए यसबाट बोलेर उनीहरूलाई भन्ने।
भन्ने नेपालमा यो यहाँ घुम्न जाने हामी यहाँ भन।
ए तपाईँलाई गीत गाउन नि त सजिलो भयो नि त यो माइकले त।
यो त हो, तर स्पिकर अलि झ्यार झ्यार झुरझुर हुन्छ त्योभन्दा।
हो त नि। कहाँ कहाँ जानुभयो गाडीमा तपाईँ? नेपालमा कहाँ कहाँ घुम्नुभयो त नि?
लुम्बिनी, पोखरा, चितवन, जनकपुर अनि काठमाडौँ यही त नि।
हजुर। अहिले हालसालै कहाँ गएर आउनुभयो?
अहिले हालसाल त नगरकोट अस्ति
नगरकोट गएर टुरिस्टहरू लिएर छोडेर आउनुभयो।
हजुर, उताबाट लिएर उताको लहर घुमाएर अनि एयरपोर्ट छोडेर अनि आएको।
ए हजुर।
आउँदा चाहिँ ड्युटीबाट आउँदा हजुर
ए भेट भयो। ए भनेपछि नेपालका धेरै राम्रा राम्रा ठाउँहरू घुमिसक्नुभयो तपाईँ है?
हजुर घुमिसकेँ हजुर।
अरू कहाँ कहाँ पुग्नु भएको छ त?
अरू त खासै छैन, यही पाल्पा, गुल्मी, अर्घाखाँचीसम्म पुगेको छु।
हजुर हजुर
अनि त यता पूर्व साइड भने जनकपुर हो, अनि खासै छैन, यही काठमाडौँ नै हो।
हजुर। गुरुजीले कतिको माया गर्नुहुन्छ त तपाईँलाई?
गुरुजी त एकदम मिल्ने हुनुहुन्छ, मलाई सोचे जस्तै हुनुहुन्छ। चाहिए मसँग त अनि मेरो गीत सित सुनिदिने, यस्तो उस्तो भन्दा सम्झाइ बुझाइ गर्ने, यही त नि ठुलो मान्छेहरूले ज्ञान दिने नै ठुलो कुरो त हो नि।
हो त नि, हो त नि। गुरुले गीत, तपाईँले गीत गाएको मन पराउनुहुन्छ?
सुन्नुहुन्छ। मैले गीत युट्युबमा हाल्ने बित्तिकै ल्याएर फेरि गुरुलाई नै सुनाउँदा ओर्दा नि खुसी हुनुहुन्छ, गर्दै गर्नुपर्छ भनेर।
हजुर हजुर।
अनि त्यही भएर नि हौसला दिइरहनुहुन्छ यहाँ कम्पनीका दाईहरूले पनि, त्यही भएर नि।
ए हजुर। ए ल, अब त्यसो हो भने तपाईँको आवाजमा अब ऱ्याप सुन्ने बेला भयो।
हजुर
राम्रा राम्रा ऱ्यापहरू सुन्न पर्यो आज तपाईँको आवाजमा है।
हस् हस्
ऱ्याप गाउनेहरू त मेयर बनिसक्नुभयो बालेन शाह, होइन?
हजुर हजुर चिन्छु, ऱ्याप चिन्छु।
चिन्नुहुन्छ नि?
बालेन शाहलाई त मैले यो रवाजको यमबुद्ध छँदैदेखि चिने हो नि त।
हो है।
लाउरे, बालेन, युनिट पोइन्टहरू धेरै छन् नि, इजी टोइट धेरै ऱ्यापरहरू छन् नि।
हजुर हजुर। बालेन शाहलाई तपाईँले मेयर हुनभन्दा पहिला पनि फलो गर्नुहुन्थ्यो?
फलो गर्थेँ, कन्सर्ट हेर्न यहाँ दरबार मार्ग पनि गएको थिएँ, तर बालेन शाहको ऱ्याप चाहिँ मलाई ठिकै लाग्छ, त्यस्तो ऊ चाहिँ लाग्दैन। राजनीतिमा गरेको काम चाहिँ मनपर्छ।
हजुर। गीत चाहिँ ठिकै हो, तर उहाँ मेयर भएर गर्नुभएको काम चाहिँ मनपर्छ है।
मनपर्छ हजुर।
भनेपछि ऱ्यापर भन्दा पनि उहाँ चाहिँ मेयर चाहिँ राम्रो हो है, त्यही भन्नुहुन्छ तपाईँले?
हो हो, मेयर चाहिँ राम्रो हो। हजुर, हिपहपमा त्यति धेरै गर्नु नि भएको छैन उहाँले, त्यही हो, त्यही भएर राजनीतिमा चाहिँ गर्नु नै भएको।
हजुर, एवान हो त नि।
हजुर
ल त्यसो भने अब तपाईँको पालो आयो, तपाईँले गाउनु पर्यो। अब कस्तो गाउनुहुन्छ होइन, तपाईँ एवान हो कि होइन, तपाईँ राम्रो हो कि होइन?
हजुर
अघि त मैले सुने, बेसरी राम्रो लाग्यो मलाई।
हजुर
अबका ऱ्यापहरू कस्तो गाउनुहुन्छ सुनौँ है त।
हस्।
ल,
म सोध्छु धेरै कुरा एक्लै बसी एकान्तमा, निन्द्रा छैन छटपटाउँछु कोल्टे फेर्दै बिस्तारमा बाध्य छु, प्रश्नले घोचिरहन्छ आफैलाई हरपल। म को थिएँ अहिले के बने, खडेरी झैँ बर्सातमा बर्सिएर सुकेको छु म, चिसो दियो बल्ल नपाउँदै निमेको छु, दुःख लुकाइ हिँड्ने बानी आफ्नै आँसुले भिजेको छु, आफैबाट आफैसँग आफैमा हारेको छु, कयौँ सपना गला रेटी मारेको छु, बन्धनमा बाँधिएर इच्छाहरूलाई गाडेको छु, अघि बढ्न मन थियो पाइला पछि सारेको छु, राम्रो गर्न खोज्छु तर केही राम्रो हुँदैन, कर्म मेरो अभागी दैवले नि बुझ्दैन, धिक्कार छु आफैलाई आफैसँग झुक्दै म उमेर ढल्किसक्यो जीवन दुर्भाग्यले चुस्दैछ। दुःख मात्र पाए सधैँ सुख मैले पाइनँ, पीडा पोख्छु सबै सामु बुझ्ने कोही छैन, च्यातिएको जिन्दगी सकिन सिउन, मनभरि पीडा लिई गाह्रो भो जिउन, दुःख मात्र पाए सधैँ सुख मैले पाइनँ, पीडा पोख्छु सबै सामु बुझ्ने कोही छैन, च्यातिएको जिन्दगी सकिन सिउन, मनभरि पीडा लिई गाह्रो भो जिउन, कलम मेरो हतियार यामा बुद्ध गुरु बा, पल्टाउँदैछु आज म जिन्दगीको पाना, कति छन् चाहना पुरा गर्नु छ बोकेका हरेक सपना, यो घटिया समाजमा बिक्न गाह्रो, तिमीले सोचे जस्तो बन्न सकेन छोरो माफ गरिदिनु आमा, कति पीडा छ त्यो मनमा झुटो हाँसो देख्छु सधैँ अनुहारमा, भगवान तिमी हौ तिमी भन्दा ठुलो कोही छैन मेरो संसारमा, ऱ्यापरको त औकात छैन ट्यापे गुन्डा भन्छन् समाजमा, तर तिमी आत्मालाई बुझिदिनु छोराको गीत सुनि खुसी भइदिनु। दुःख मात्र पाए सधैँ सुख मैले पाइनँ, पीडा पोख्छु सबै सामु बुझ्ने कोही छैन, च्यातिएको जिन्दगी सकिन सिउन, मनभरि पीडा लिई गाह्रो भो जिउन।
कसले बनाएको गीत हो यो?
यो मैले आफै यो काम भएन भने एक्लै भइन्छ नि, अनि अब यसो उसो गरो अनि यही हो।
यो अहिले गाएको यो सबै तपाईँले बनाएको हो, लेखेको हो?
हजुर हजुर हजुर, अर्को नि छ। हजुर,
यति लामो कसरी सम्झिनुहुन्छ तपाईँले?
यो भित्रैदेखि आउँदो रहेछ क्या, भित्रैदेखि जोस होइन एउटा हुँदो रहेछ क्या।
आउँदै रहेछ। हजुर हजुर। तपाईँलाई मनपर्ने ऱ्यापर चाहिँ को हो त? कसका ऱ्याप सुनेर चाहिँ म पनि ऱ्याप गाउँछु, म पनि यस्तै कलाकार बन्छु भन्ने भयो त नि तपाईँलाई?
मैले यो बच्चैमा यो 2012-13तिर एमसी फ्लो अनि यामा बुद्धहरूको सुन्थेँ, अनि यामा बुद्ध एमसी फ्लोको सुन्दा त्यतिखेर बुझ्दैन थिएँ। अनि यो जब यामा बुद्धले रवाज खोलेर ब्याटल गर्न थाल्यो त्यसपछि चाहिँ अनि मैले पनि फलो गर्न थालेँ, त्यहाँबाट धेरै ऱ्यापरहरू निस्के। अनि त्यहाँबाट चाहिँ अनि यामा बुद्ध र एमसी फ्लोलाई फलो गर्दै जाँदा ओर्दा होइन यिनीहरूले त हो यो त मैले पनि सक्छु त भनेर गर्न थालेर कोसिस गर्दा गर्दा अनि त्यतैबाट अनि ध्यानै त्यतै यसरी।
हजुर, अहिले ध्यान पुरै ऱ्यापमा छ तपाईँको। गाडीमा कता कता हिँडे पनि ध्यान जति सबै।
गाडीमा हिँड्छु म, काम पनि गरिरहेको हुन्छु, अब त्यो कामको समयमा काम हुन्छ ओर्छ, अनि खाली भयो भने फेरि के सोच आउँछ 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 त्यो त्यहीँबाट मिल्छ, अनि पछि ल्याएर डायरीमा टिपेर अनि राख्ने गरेको छ।
हजुर, कतिवटा ऱ्यापहरू छन् तपाईँको डायरीमा अहिले?
लगभग होला 12-13वटा। पहिला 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 लगभग 2-3 वर्ष अगाडि त्यति बेला त मैले आफैले बुझ्दिनँ थिएँ क्या, लेख्थेँ अनि मैले कसलाई सुनाउने के गर्ने भने जस्तो हुन्थ्यो, त्यो लेख्ने च्यात्ने फ्यालिदिने गर्थेँ।
12-13वटा।
अनि जब चाहिँ अलिकति आफूलाई नि बुझ्ने भएपछि चाहिँ होइन मैले त यो गर्न नसकेर मसँग पैसा नभए नि मैले यो राख्नुपर्छ, एक दिन न एक दिन त यसको सदुपयोग होला नि त भन्दै गर्दाखेरि अनि अहिले चाहिँ अब चाहिँ म केही गर्छु र होइन यहाँ ऱ्यापलाई नराम्रो भन्ने नि छन् नि त, त्यो कुरालाई नि राम्रो रहेछ भन्ने पनि म पनि गर्न सक्छु कि म नि गर्छु नि त भनेर लाग्यो।
छन्। हजुर हजुर,
त्यस्तै खालको छ एउटा सुन्नु है त।
ल।
देख्दैछु नेपपको बाटो सबै अन्धकार, यामा दाइले छोडेपछि नेपपमा शैतानको राज, अब झोलेहरू साइड लाख, नेपपमा जुन्न आउँदैछ यामा बुद्ध अर्को रूप चिनिराख। देख्दैछु नेपपको बाटो सबै अन्धकार, यामा दाइले छोडेपछि शैतानको राज, अब झोलेहरू साइड लाख, नेपपमा जुन्न आउँदैछ यामा बुद्ध अर्को रूप चिनिराख। नेपपको मैदान शब्दको खेल, त बागमतीको फोहोर म समुद्रको भेल, ऱ्यापर बन्ने सोच बच्चैदेखि थियो, अन्डरग्राउन्ड बसेको 2 वर्ष भो, हिपहपको रक्षक म यामको चेला, नेपपको बाटोमा टेक्दैछु पाइला, झारेहरू साइड लाख स्यालहरूको बिचमा आइसको बाघ, ऱ्यापरलाई ट्यापे भन्ने पाखेहरूको मुखमा लाउनु छ जुत्ताको छाप, पछाडि कुरा काट्छ खुट्टा तान्ने कुत्ताहरू, प्रगतिमा डाहा गर्छ दुःखमा आफन्तले लात हान्छ तर छैन मलाई बाल, मेरो जिन्दगी चलिरहेछ बिन्दास, पैसा भए रहेछ यहाँ केटी फाला फाल, साँझ परेपछि हिँड्न घिन लाग्छ मलाई माछा पोखरी ठमेल रत्न पार्क, या जिन्दगी जिन्दगी चल्दैछ जिन्दगी, तोप तानी चिल हानी धुवासँगै उडिरहेको छु बादलमाथि शिवजीको ध्यान गरी, थाहा छैन जिन्दगी चलिरहेछ जिन्दगी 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 चल्दैछ जिन्दगी, तोप तानी चिल हानी धुवासँगै उडिरहेको छु बादलमाथि शिवजीको ध्यान गरी, थाहा छैन जिन्दगी चलिरहेछ जिन्दगी, गल्लीदेखि चोक जागर सोध, कसैको नि बाल छैन, पुलिसलाई त साथी बनाई खिलाइदिन्छु तोप, खिलाइदिन्छु तोप, सल्काइदिन्छु तोप, गल्ली र चोक ठुलो सोच बोकेर दौडिँदैछु जोसमा, सधैँ हुन्छु ट्रिपमा, छैन कहिले होस, मसँग जुन्नु अघि आफ्नो भविष्यलाई सोच, चोकभरि ऱ्यापर देख्छु कोही छैन खतरा, कुरा मात्र ठुलो गर्छ डोल खाएर झुल्दा, लाग्छ तँलाई अब 7.5 को दशा, मान्छे छु त सच्चा हेर्दा म सिम्पल, रिस उठ्यो भने चरी घैँटे भन्दा पनि डेन्जर, घर नुवाकोट जिल्ला बेलकोट गढी 6, डोङदाईको ग्याङ वडा नम्बर 6 सँग ब्याटल खेल्न तयार छ, म जन्मेको गाउँ हुर्केको ठाउँ, जहाँ जाउँ नुवाकोटे हो मेरो नाउँ, देख्दैछु नेपपको बाटो सबै अन्धकार, याम दाइले छोडेपछि शैतानको राज, अब झोलेहरू साइड लाख, नेपपमा आउँदैछ जुन्नलाई याम बुद्ध अर्को रूप चिनिराख।
खतरा बनाउनु भएछ यो त,
हजुर, यो चाहिँ मैले भर्खरै भर्खर युट्युबमा नि हालेको छु।
बवाल बनाउनु भयो। युट्युबमा गाएर हाल्नु भएको छ?
हजुर, मैले आफैले युट्युब च्यानल खोलेर अनि हालेको नि छु।
ए
मेरो युट्युब च्यानलको नाम चाहिँ आशिष घिमिरे कोकिन छ।
ए ऱ्याप गाउनेलाई ट्यापे भन्नेलाई दरो दिनुभयो तपाईँले, किन कसरी बनाउनु भयो?
हजुर हजुर, भन्छ नि
तपाईँको ती मान्छेलाई किन यस्तो प्रहार गर्नुभयो?
मैले चाहिँ यो अब ऱ्याप नै नराम्रो त होइन क्या, मान्छेको सोच हो नि त। यहाँ त अब तपाईँको एउटा सोच छ, मेरो एउटा सोच छ। तपाईँलाई मैले गाली गरेँ, तपाईँलाई रिस उठेर तपाईँले मलाई हाने, मैले पनि हानेर त भएन। त्यो हुनाले बुझ्न पऱ्यो सबै कुरा भन्नलाई नै मैले हो कि ऱ्यापरलाई ऱ्याप बुझेन भने चाहिँ पाखे हो भनेर भन्ने क्या मैले। किनकि लोकदोहोरी अहिलेको सुन्नु भने लोकदोहोरी पनि सुन्छु म होइन, झन् आफ्नो परम्परागत होइन लोकदोहोरी नि सुन्छु। शब्द राम्रो हुनु पऱ्यो, गीत सुन्दा मजा आउनु पऱ्यो, आनन्द आउनु पऱ्यो, लोकदोहोरी नि सुन्छु होइन।
हजुर हजुर।
सबै कुरालाई समेटेर अनि गरेको।
लोकदोहोरी गाउन आउँछ कि आउन्न तपाईँ?
आउँदैन नि, आउँदैन, गाउनै आउँदैन, भित्रैदेखि नै सक्दैन।
आउँदैन? आज ट्राई गरौँ न त त्यसो भने। हो र? अरू कस्ता कस्ता गीतहरू आउँछ?
अरू यही ऱ्याप नै हो।
ऱ्याप मात्रै हो?
हजुर
ए ठिकै छ ल। अरू पनि छन् तपाईँका ऱ्यापहरू थुप्रै बनाउनु भयो 12-13 वटा।
हजुर छन्। हजुर, अनाथको लागि नि छ एउटा, हुन्छ नि यो मान्छेहरू
यो गाडीमा हिँड्ने काम चाहिँ कतिको रमाइलो हो त नि भाइ?
रमाइलो नि हो, काम पनि हुन्छ। त्यही हो, अब काम ननस्टप भयो भने कहिले सुत्ने खानेको पनि ठेगान हुँदैन, बाटोतिर गाडी बिग्रियो भने टाढा गएको बेला त्यही हो, सजिलो नि हो, गाह्रो नि हो।
हजुर हजुर, गाह्रो हुन्छ। के समस्या चाहिँ के हुन्छ खास, अप्ठ्यारो चाहिँ के हुन्छ?
अप्ठ्यारो भने चाहिँ गाडी बिग्रियो भने बाटोतिर अब बाटो खराब, उतातिर गाडी बिग्रियो भने अब सामान नै भन्ने बित्तिकै पाइँदैन। अनि अब काठमाडौँदेखि नै मिस्त्री सामान बोलाउँदा ओर्दा अप्ठ्यारो नै त्यही हुन्छ मेन चाहिँ।
हजुर
अरू भने त यही सरसफाइ गर्ने हो, अरू केही नि केही नि
हजुर। यो सबै गाडी सफा गर्न तपाईँलाई पर्छ?
गह्रो हो र धेरै बेर लाग्दैन, 1.5 घन्टा लाग्छ यति सफा गर्नु पुरै।
ए हजुर, धुनु त पर्दैन होला नि?
कहिलेकाहीँ लास्टै फोहोर भयो भने नत्र सिसा पुछ्ने सबै पुछेर हुन्छ।
ए हो त नि।
हुन्छ।
मान्छेको नजर कस्तो हुँदो रहेछ भाइ? गाडीमा हिँड्ने खलासीलाई मान्छेले हेर्ने नजर दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ?
मान्छेले चाहिँ अब अहिलेसम्म त्यस्तो मैले चाहिँ त्यस्तो केही नै भोगेँ होइन म, किनकि त्यो व्यवहार देखाउँदिनँ होइन।
कसरी हेर्छन् मान्छेले?
हेर्न त हेर्छन् मान्छेले, तर अब लोकल गाडीमै हामीले चढेर जाँदै विचार गर्दा मान्छेहरूले त्यहीँबाट थाहा हुन्छ। तर मैले चाहिँ लोकलमा गरेको नै छैन क्या, मैले चाहिँ गरेको टुरिस्टमै हो। यसमा चाहिँ खासै त्यस्तो हुँदैन हेपाइ सेपाइ। अब हामी बाहिर गयो भने नि होटलमै खाने बस्ने सुत्ने गेस्टहरूसँगै हुन्छ, उनीहरूकै साथमा हो हिँडेपछि हामी सबैले मान्यता नै गर्ने ओर्ने हुनाले त्यस्तो समस्या छैन मान्छेबाट।
हजुर हजुर हजुर। जस्तो यो लोकल गाडीहरूमा हिँड्नेहरूलाई त्यस्तो अलि फरकबाट हेर्ने हो?
हो, लोकल गाडीहरूमा हेर्दा चाहिँ अब मान्छेहरू नेपाली त्यही त हो नि, सानो काम भन्ने ठुलो काम भन्ने त्यही हो।
हो त नि।
तर मलाई पनि त्यो काम चाहिँ सानो ठुलो जस्तो लाग्दैन र त्यही भएर
हजुर। तपाईँ गाडीमा हिँडेको कुराले बुवा आमाहरू खुसी हुनुहुन्छ त?
मैले भन्छु नै, अब मैले यही गरिरहेको छु, अब यही गर्ने हो, अब तपाईँहरूले के होइन त, अब छोरो यही गर्नु थाल्यो अब भनेर सोच्नु, बिस्तारै गर्दै जाँदा राम्रो नि दिन आउँछ नि त भन्ने पनि गर्छु, सम्झाइ बुझाइ गर्दा बुझ्नुहुन्छ।
हो नि। हो त नि।
यही बुवा आमा त घरमै हो, त्यही खेती किसानी।
बुवा आमाले के गर्नुहुन्छ त? खेती किसानी।
हजुर।
ए, कसले चलाउँछ घर खर्च? तपाईँले पठाउनुहुन्छ कि बुवा आमाले आफैले गरेकाले पुग्छ कि?
अब खेतबारीको अब सानोतिनो यताउतालाई बुवा मम्मीले नै गर्नुहुन्छ। अब अलि ठुल्ठुला अलि पैसाको पऱ्यो भने चाहिँ यताबाट मैले पैसा पठाइदिने पनि गर्छु, अनि उहाँ बुवाले मिलाउनुहुन्छ, अनि त्यसरी बाउ छोरा मिलेर गर्दाखेरि अनि भइरह।
कति कमाइ हुँदो रहेछ यसरी गाडीमा हिँड्दाखेरि? कति कमाउनुहुन्छ तपाईँले महिनामा चाहिँ?
अब महिनामा चाहिँ अब यही हो, अब ड्युटी लगाइरह्यो ननस्टप भने, अब ड्युटी ननस्टप लगाएर हामी 15-20 दिन कुरो भने लगभग 45-50 हजार नै हुन्छ। अब 10-12 दिन कुरो भने 20-25 हजार नि। यो चाहिँ रेगुलरको आयो, कमाइ राम्रै छ।
भनेपछि त राम्रो रहेछ त कमाइ त। सरकारी जागिर खानेले पनि कतिले त्यति स्यालेरी त हुँदैन त भाइ त, 30-40 हजार 50 हजार भनेको त यो सानो पैसा अहिलेको परिस्थिति अनुसार सानो त होइन।
यो हाम्रो सानो त होइन, यो चाहिँ सरकारी जागिरको भन्दा पनि हाम्रो धेरै चाहिँ कसरी भन्नाले हामीले टिप्स पाउँछौँ क्या।
ए
चाइनिज कोरियनहरू आयो भने उनीहरूले अब $10 $10 दिँदा ओर्दा त हाम्रो त धेरै हुन्छ।
ए, टिप्स पनि पाइन्छ गाडीमा?
त्यही टिप्सले नै हो क्या पैसा धेरै हुने नै। तलब त 10-12 हजार हुन्छ, अनि त्यो टिप्सलाई त्यहीँ जोडेपछि त्यति पुग्ने हो क्या।
ए ए हजुर।
त्यसरी
भनेपछि काम नचले पनि स्यालेरी पाइन्छ कि के गर्छ?
काम नचले पनि अब ड्युटी छैन, यहीँ बस्ने भयो भने खाना बस्न स्यालेरी चाहिँ ढुक्क।
खाना बस्न पनि हो यहीँ, खाने बस्ने यहीँ?
रुम उता छ, अनि यहाँ चाहिँ हजुर
ए हो त नि। स्यालेरी त ठिकै, 10-12 हजार भनेको त कमै हो होइन?
कमै हो। अनि त्यताबाट ड्युटी गर्दा अब गेस्टहरू कस्तो पर्छ, कोहीले धेरै दिने हुन्छन्, कोहीले थोरै, त्यही अनुसारले अनि त्यो पैसालाई नै स्यालेरीमै जोड्दाखेरि अनि त्यही हो।
30-40 हजार 50 हजार सबभन्दा बढी कमाएको महिना चाहिँ कुन कति थियो?
हजुर। हो, महिना होइन, मैले यो फर्स्ट टाइम आएर गर्दाखेरि भियतनामी ग्रुप भन्ने गरेको थिएँ, त्यो बेला गाडीमा 31 जना थियो, मैले 48,000 नै एकै दिन छ क्या दाइ।
एक दिनमा 48,000 रुपियाँ कमाउनु भयो गाडीमा हिँडेर।
हजुर, यो रियल कुरा हो। हजुर, यो रियल हो, तर त्यस्तो सधैँ हुँदैन।
खलासी मान्छेले 48,000 एक दिनमा कमाउँछन् भन्दा मान्छेले पत्याउँछन् त
हजुर, यो चाहिँ यो पत्तो कहाँ पत्याउँछ ल हेर्नु न।
होइन?
हो, यो चाहिँ भर्खर भर्खर म आएर काम सिकेर ड्युटी गर्न थालेको थिएँ, म नै दङ्ग के यस्तो भइदियो भने त विदेश किन जानु भने जस्तो नि हुन्छ।
हो त नि। हो हो त नि। किन जानु उहाँ गएर पनि कति दुःख गर्दा पनि त्यही 30-40 हजार 50 हजार कमाउने हो, त्यसमा खान बस्न पर्ने हुनसक्छ।
हजुर
उही लास्टमा बच्दाखेरि 15-20 हजार 30 हजार पनि बच्दैन भनेपछि के फाइदा त होइन?
हजुर
हाम्रो चाहिँ यहाँ चाहिँ कामलाई खासै महत्त्व दिन्न, अलि हेला गरिन्छ, यो गर्ने त्यो गर्ने भनिन्छ, तर यही कुरा बाहिर गएर गर्दाखेरि इज्जत हुने अलि फरक छ नि त कुरो त होइन?
हजुर। हो, यहीँ गर्नु भने नि छ क्या, हाम्रो यही हो क्या, यहाँ गर्दा अब लाज हुन्छ भन्छ होइन, सानो काम ठुलो काम भन्ने। विदेशमा चाहिँ गएर अब ढल सोर्दा नि यहाँ ए तँ त काम छैन, त्यो ढल सोर्छ, म त गाडी चलाएर हिँड्ने नि भन्छ क्या मान्छेहरू, ड्राइभर र अब ढल सोर्ने छ भने विदेशमा त सबै ऊ जे पनि गर्नु पर्यो।
हजुर हो त नि। हजुर
त्यही हुनाले हो क्या नेपालीहरू विदेश जाने, यहीँ नि गर्दैन। नेतालाई मात्रै दोष दिएर नि हुन्न नि त, नेता नि हो खराब छ, नेता नि खराब छ, तर जनताले नि बुझेर गर्नु पर्यो।
हो त नि। सही हो।
जनता आफ्नो पारा छ, नेता आफ्नो पारा। यहाँ त हाम्रो देश त्यस्तै हेरी चलिरहेको क्या, मलाई चाहिँ त्यस्तो लाग्छ अहिले।
हो, नेता कस्ता बनाउने भन्ने कुरा जनताको पनि हातमा हुन्छ होइन?
हजुर। हो, म चाहिँ त्यो नि भन्छु।
कहिले पैसा टिप्सै नपर्ने, कमाइ चाहिँ नहुने दिन हुन्छ कि हुन्न?
हुन्छ, त्यस्तो नि हुन्छ, त्यस्तो भयो भने नि चुप लाएर बस्ने, त्यस्तो नि भएको म धेरैचोटि, त्यस्तो नि हुन्छ, कहिलेकाहीँ टन्न नि हुन्छ, त्यही हो क्या।
हजुर। तपाईँले सर्भिस कस्तो गर्नुभयो, आफ्नो उसलाई के अरे प्यासेन्जरलाई चाहिँ कतिको सेवा सुविधा दिनुभयो भन्ने कुराले भर पार्ला नि त ती टिप्सलाई चाहिँ।
हजुर। होइन, हाम्रो सर्भिस भने त हामीले अब गाडी सफा राखिदिने, अनि गाडी चाहिँ सुरक्षित सुरक्षित उनीहरूलाई यात्रा गराइदिने, घुमाएर
अब हो त्यही त नि। हो त्यतिमा पनि हाँसेर बोलिदिँदा पनि मान्छेहरू खुसी हुन्छन् नि त, होइन?
हाँसेर बोलिदिने, त्यही सुरक्षित यात्रा गराइदिएपछि त्यति हो हाम्रो।
त्यही नै हो सर्वस्व नि।
हजुर हजुर
धेरै खुसी। ल अब अर्को एउटा ऱ्याप सुन्न पर्यो तपाईँको आवाजमा।
हुन्छ। यो चाहिँ
तपाईँले बनाएको सुनाउनुहुन्छ कि अरूको सुनाउनुहुन्छ?
अरूको त कसको सुनाउनु, आफ्नै सुनाउनु।
आफ्नै सुनाउने? ल,
यो कुरा सुनिदिनु अनाथको मस्तिष्क मलाई कसले जन्माएको, सायद स्वार्थी थिए आमा बाउ मलाई जन्माएको। यस्तै कुरा सोच्दा सोच्दै मानसिक तनाव भयो। म कठिन परिस्थितिमा थिएँ, म सानै थिएँ, बालाश्रममा थिएँ, म त्यहाँबाट भागिदिएँ। झन् मेरो जिन्दगी भयो घर न घाटको, चारैतिर अनौठो छ बाटो, घाँस बाँस कपास अनि मायाको अभाव भयो। कुन जुनीको पाप अनि कसको लाग्यो सराप यो, कसलाई भन्नु पराई कसलाई भन्नु आफ्नो, दुःखले थाप्लो गलाई फाटेको लुगालाई नराम्रो खान पाई। सुनिदेऊ दाजुभाइ यहाँ किन हेला मानवलाई, सडकमा परो सुत्न पेट पाल्न बाध्य लुट्न, गाह्रो छ यो ठाउँमा खान बस्न पैसा धुत्न, यस्तै थियो स्थिति सबैले मेरो कुरा बुझ्न। डुल्दैछु अझै पनि गल्लीतिरै चाजमा, भोलि के हुन्छ सोचिन बसिराखे तानेर, उठ्यासु सानो सहरबाट सपना ठुलो बोकेर, छैन आज होस हेर या। शत्रुहरू धेरै छन् पछाडि भाला उन्दिने, के गर्नु सानै थिए बने गाँजाको डिलर, हल्का कमाउँदै थिए चिल्लर, म पनि हल्का चाकचुक खाइदिए भए शीतल, त्यसको नतिजा आज म भए ड्रग्सको डिलर। एक्लो छु आज यो सहरको भिडमा, हातमा ट्रेन बोकी नसाको चार्जमा, भोकको चोकमा निन्द्रा मान्छे देखियो तिनटा, म जस्तो खातेलाई यहाँ कसले गरिदिन्छ र चिन्ता, भनिदिने कोही थिएन के हो सही के हो गलत, दुई हात जोड्दा कसैले दिएन मतलब, जिन्दगी जिउन अझै धेरै बाँकी छ र भोलिको दिन सोच्दा मेरो मन निकै आत्तिन्छ, धड्किन्छ मन मेरो तडपिन्छ मुटु, निन्द्रा लाग्दैन आमा कसो गरी सुतुम, भगवान मानि ढुङ्गा रहेछ यति कुरा बुझौँ।
यो पनि तपाईँले बनाएको हो?
हजुर यो चाहिँ मैले होइन, यो देखिन्छ नि त काठमाडौँतिर बच्चाहरू होइन अनाथ भनेर अब खाते भनेर मान्छेहरूले उ गरिरहेको हुन्छ क्या, तिनीहरूको पनि त हो नि, ऊ पनि मान्छे नै त हो नि, घृणा गरेर होइन अलि नराम्रो व्यवहार गरे हुन्छ र अनि मैले चाहिँ ऊ बनेर होइन ऊभित्रको उसको भावना चाहिँ
हजुर। यो ऱ्याप गीतमा यो गाँजा अनि ड्रग्स भन्ने यो शब्दहरू चाहिँ किन हुन्छन् खासमा? प्रायमा धेरैमा भेट्छु मैले।
ए यो चाहिँ सोचमा हो चाहिँ होइन, यो चाहिँ मैले अहिले राख्नु कारण चाहिँ यो चाहिँ त्यसले भोगिरह भयो, यो एउटा खाते अनाथ केही छैन उसको होइन, यही नै सहारा क्या, यही गाँजा हुँदाहुँदै गर्दै आज भोलि गर्दा गर्दै डिलर भयो नि त, मैले भनेँ नि त त्यसरी हो। तर अहिले चाहिँ ऱ्यापरहरू के छ भनेदेखि अब त्यही त हो नि, जे पनि खाइदिने जे पनि गरिदिने, भिडियोमा केटीसेटी राखिदिने अनि छाडा युज गरिदिने अनि अहिले मन पराइदिने नि त्यही छन् के अहिले।
त्यही छाडा कुराहरू मन पराउँछन् मान्छेले?
अहिले त्यही भइरहेछ। यो मुसेको छोरा भन्ने छ नि, त्यो ऱ्यापरै होइन, तर गीत उसको अहिलेको गीतै अब त्यस्तै छ होइन, त्यही मनपर्छ क्या मान्छेलाई। मलाई त लाग्छ होइन नेपालमा हिपहप बुझ्ने नै धेरै छैन क्या, जसले हिपहप बुझ्नेले ऱ्याप भनेर बुझ्नेले अब हामी जस्ताको सुन्छ होइन, त्यो हिपहप बुझ्दैन जो बाहिरी मान्छे हुन्छ नि त्यस्ताहरूले चाहिँ यो लिल झोला मुसेको छोरा यस्ता यस्ता होइन छाडा शब्द तपाईँले भन्नुभयो नि गाँजा गुटी यस्ता यस्ता हो, त्यस्तो चाहिँ अहिले बढी भयो क्या नेपालमा। त्यही भएर अहिले मैले एउटा गीतमा भनेको थिएँ नि, चोकभरि ऱ्यापर देख्छु कोही छैन खतरा, त्यही भएर नि हो क्या अहिले यहाँ। त्यसै गरी होइन मैले पनि ऱ्याप हान्ने हो, सबैले हान्नुपर्छ, सबैले गर्नुपर्छ, तर नराम्रो तरिकाले नजाउँ।
छाडा शब्दहरू प्रयोग नगरौँ भन्ने हो।
अनि हो हाम्रो नेपालमा अब हिपहप पनि त्यस्तै अवस्थामा छ र यो हिपहपलाई अलि नेपपलाई भन्छ, नेपप भन्छ नि त नेपालीले त, नेपपलाई चाहिँ अगाडि लैजाउँ भनेर। तर मलाई नि यो आफ्नो लागि भन्दा पनि अलिक गर्दै गएर हिपहपलाई चाहिँ अघि लान भोलि पर्सिसम्म केही गर्न मन भएर नै म लागेको हो।
हजुर।
हजुर त्यही भएर
कमाएका पैसाहरू कहाँ राख्नुहुन्छ त? के गर्नुहुन्छ तपाईँले? केमा खर्च गर्नुहुन्छ? बचत गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब बचत सचत भने अलिअलि त्यस्तै हो, अब खर्च नि हुन्छ, यता गरौँ आफू गरौँ खाना भनौँ
सबै केमा खर्च हुन्छ सबैभन्दा बढी?
त्यही त होइन, बाबुआमालाई पऱ्यो मेन त होइन, घर परिवार भने त अब पऱ्यो नि त, त्यही हो मेन त। अनि छैन कहाँ अहिले बिहे गरेर त हुँदैन नि त, बिस्तारै गरेर अहिले त कुराको सोचै छैन।
बिहे त गर्नुभएको छैन? हजुर। किन डराउनु भयो बिहेदेखि?
होइन डराएको नै होइन क्या, मलाई सोचै छैन क्या, बच्चैदेखि यो गर्लफ्रेन्ड बनाउने ओर्ने उ सोच होइन, केही नै होइन क्या।
गर्लफ्रेन्डहरू भएनन् तपाईँका?
होइन अब आफूलाई उयो गर्ने इन्ट्रेस्टै छैन, त्यो उतातिर दिमागै गएन क्या, मलाई के गयो पहिला भने म काम गर्छु र उ गर्छु, अनि त्यसपछि चाहिँ अब चाहिँ मैले केही गर्छु। मलाई चाहिँ के लाग्छ भने आफूसँग सबै कुरा भएपछि सबै आउँछ क्या, आफूले खोज्न केही पर्दैन। त्यही भएर पहिला आफ्नो गर्छु लक्ष्य, आफूले गर्न लाए सफल भएर उ गऱ्यो भने त भोलि सबको नजरमा नि राम्रो हुन्छु भनेरै अनि पहिला आफ्नो काम उ गरौँ अनि त्यसपछि भनेर त्यो कुरामा सोचे छैन।
हजुर। अहिले गर्लफ्रेन्डको पछि लाग्नुभन्दा आफू सक्सेस भएपछि गर्लफ्रेन्डहरू चाहिँ पछि लागुन् भन्ने हो,
हो, त्यही हो नि, हो।
होइन? सही हो। आफू सक्सेस भएपछि दुनियाँ आफूतिर हुन्छ, आफूतिर हरेक चाहेका कुराहरू पुरा हुन्छन् त्यति बेला सक्सेस भएपछि, होइन?
हजुर,
अहिले चाहिँ पहिला सक्सेस हुनु पर्यो, कसरी हुन्छ?
हो।
तपाईँ बन्न चाहिँ के चाहनुहुन्छ त? अब तपाईँले गर्न खोजेको चाहिँ के हो? के गर्न चाहिँ मन छ तपाईँलाई? के हुन मन छ त?
मलाई यही ऱ्यापमा गरेर, यही नेपपमा चाहिँ केही गरेर नाम कमाउन भोलि गएर होइन, यसले पनि हिपहपमा गरेको थियो, यो पनि यसरी गर्दै गर्दै आएर यसले पनि केही गरेर भनेर आउने हुन्छ नि, नयाँ आउनेलाई मबाट नि केही सिकुन् र मबाट नि उनीहरूलाई हौसला जागोस् भनेरै खोजिरहेको छु र गर्छु भनेर नि सोचिरहेको छु। र तर गर्दै गएपछि एक दिन सफल नै हुन्छ भन्ने एउटा विश्वास हुनाले त्यसमै गर्छु भन्ने नै एउटा दिमागै त्यतै भइदियो कि त्यही हो म।
हजुर हजुर। पछि गएर ऱ्यापर बन्ने चाहिँ तपाईँको योजना हो।
हजुर,
यो गाडीको यात्रा चाहिँ कहिलेसम्म त तपाईँको?
अब त्यही त हो नि, यो त काम गर्दै गर्दै मैले त बाटो खोजिरहेँ, यसबाट गर्दै गर्दै गएपछि चाहिँ अनि उ गर्नलाई यसमा त यसको त उ नै छैन, यसको त अब कहिलेसम्म गर्छु नै उ नै छैन। यो त
सफल आफूले एउटा बाटो नभेटाउँदासम्म।
मेरो बाटो खोलिरहेको छु मैले यसैबाट होइन, पैसै त यता गर उता गर मैले गरिरहेको छु, गर्दै गएर अनि त्यसपछि गर्छु भनेर बाटो हो यो चाहिँ एउटा मेरो।
हजुर, ठिक छ ल, धेरै खुसी लाग्यो। अर्को एउटा ऱ्याप सुनौँ ल त्यसो भने।
हुन्छ, अब चाहिँ यो होइन, आजभोलि दुई दिनको लभ गर्छन् केटाकेटी, ब्रेकअप भयो भने एउटा एकतिर एउटा एकतिर, अनि कोही मर्ने झन्ने नि हुन्छ नि, त्यस्ता त्यस्ता मैले भेटेर मेरो साथीहरू नै परेर पनि होइन, देखेर पनि होइन, मैले एउटा त्यो पनि गरेको छु क्या।
अब कुन सुनाउनुहुन्छ? ल सुनौँ।
माया आज म तिम्रो लागि गीत गाउँदैछु, छोडी गएको समय नि वर्षौँ भो, तर म आज त्यही पुरानो ठाउँमा छु। हामी भेट्ने चौतारीमा गई चुरोट सल्काउँदै दिनहरू कटाउँछु, तिम्रो यादले सताउँछ, भुल्छु भनौ तिमीलाई सक्दिनँ नि भुल्नलाई, तिमीले दिएको चोटहरू आँसुले नै धुँदैछु, तिम्रो मुहार सम्झी म जुन हेर्दै टोलाउँछु, एकान्तमा गई बौला जस्तो कराउँछु, मलाई जस्तो अरूलाई चाहिँ नदिनु नि धोका, हजारौँसँग होइन एउटासँग बात गर, जवानीको मोज होइन बुढेसकालको साथ खोज, मलाई अँगालोमा बाँधी खाएको बाचा कसम तिमी सबै भुल्दिनु, कुनै दिन याद आउला मेरो आकाशमाथि हेर्दै थुक्दिनु, भमरा चाहिँ वरिपरि डुलिराख्थेँ म, ओइली झरो फुल मैले टिप्न सकिनँ, चन्द्रमा नै माग्थ्यो होला दिन सकिनँ, मन छैन अब तिम्रो यादमा तडपिन, भमरा चाहिँ वरिपरि डुलिराख्थेँ म, ओइली झरो फुल मैले टिप्न सकिनँ, चन्द्रमा नै माग्थ्यो होला दिन सकिनँ, मन छैन अब तिम्रो यादमा तडपिन, अरूभन्दा बेग्लै वर्षौँपछि कलम समय भावनालाई लेख्दै, तिमीले छोडी जाँदा जस्तो थिएँ आज पनि त्यस्तै, एकहोरो एकान्तमा तिमीलाई सम्झन्छु, दिनभरि कता कता हुन्छु तिम्रो यादमा, साँझ परेपछि भट्टी धाउँछु छैन कोही साथमा, रक्सीको मातमा खसिरहेछ आँसु तडपिरहेछु तिम्रो यादमा, तोड्नु थियो नाता किन गर्यौ बाचा, बिच बाटोमा मलाई छोडी जोडौ तिमीले अर्कैसँग नाता, के स्वार्थ लुट्न आथौ तिमी मसँग खासमा, कुर्दै बस्थे चौतारी तिमीसँगै बसेर शीतल हावा खाउँला नि, तेरो झुटो मायाले म चारैतिर भौतारी, हामी दुईको कहानी कथा बनाइस गाउँखानी, याद आउँछ मुटु दुख्दा नि, मलाई आफ्नो नभन अब आफ्नै बाटो जाऊ नानी। भमरा चाहिँ वरिपरि डुलिराख्थेँ म, ओइली झरो फुल मैले टिप्न सकिनँ, चन्द्रमा नै माग्थ्यो होला दिन सकिनँ, मन छैन अब तिम्रो यादमा तडपिन, भमरा चाहिँ वरिपरि डुलिराख्थेँ म, ओइली झरो फुल मैले टिप्न सकिनँ, चन्द्रमा नै माग्थ्यो होला दिन सकिनँ, मन छैन अब तिम्रो यादमा तडपिन, धेरै थो सपना आँखामा सजायो, माया धेरै थियो आज खै कता हरायो, खोला तर्नु रहेछ तिमीले मेरै हात समायो, बिच बाटोमा एक्लै छडी अर्कैसँग रमायो, मेरै हो भन्थ्यौ तिमी खोइ आज कता गयो, रङ बदलिन्छ छेपारोको त्यस्तै गरी बदली गयो, हाँसो छैन ओठमा बन्द कोठामा तडपिरह्यो, हाँस समय घुम्न हिँड्थ्यौ याद छ कि पुरै बिर्स्यौ, हाँस्ने रुने बानी तिम्रो माया नि लाग्थ्यो, ठिक थियो भएको सबै तिमीलाई दिएँ आज म भए रित्तो, बितिसक्यो समय खोज्दा खोज्दै भविष्य आज पनि दिगदार भयो भावीले के रचिदे, या भमरा चाहिँ वरिपरि डुलिराख्थेँ म, ओइली झरो फुल मैले टिप्न सकिनँ, चन्द्रमा नै माग्थ्यो होला दिन सकिनँ, मन छैन अब तिम्रो यादमा तडपिन।
अति राम्रो। यति लामो कसरी सम्झिनुहुन्छ तपाईँले?
यो चाहिँ होइन मैले
लेख्दा पनि त यो त दुई पाना जति त होला नि, अझै लामो हुन्छ होला।
हुन्छ। अब यो चाहिँ लोकदोहोरी गीत लगभग 11 मिनट जतिको बन्छ क्या, ऱ्याप गीत 3 मिनटको बनाउँदा शब्द धेरै समेटेर हाल्न पऱ्यो नि त ऱ्यापमा त। लोकदोहोरीमा लामो लस्काइ हुन्छ र शब्द थोरै भए नि हुन्छ, ऱ्यापमा चाहिँ शब्द धेरै समय थोरै, यो हुनाले अनि त्यही हुन्छ।
हो त नि। हो।
अनि यो चाहिँ मैले होइन आफ्नै साथीहरूको देखेँ, उनीहरूले अनि सम्झाइ बुझाइ गर्न हुनाले मैले अनि उनीहरूकै लागि गीत पनि एउटा गरिदिएको क्या।
हजुर। नेपालमा चाहिँ तपाईँलाई लाग्ने यो चाहिँ ऱ्यापर हो है, बल्ल यस्तो हुनुपर्छ ऱ्यापर भनेको भन्ने लाग्ने चाहिँ को हो तपाईँलाई?
मलाई अहिलेकोमा चाहिँ युनिक पोइन्ट अनि साकार अनि डोङ दाई बवाल लाग्छ।
हजुर।
योहरू हन्। अब पहिला पहिलाका दाईहरू त अब गर्न छोडिहाले, अब यामा दाई हुनुहुन्न, एमसी फ्लो दाई कता आफ्नै तालमा हुनुहुन्छ। यही हो, अब साकार दाईले नि केही गर्ला कि भन्ने आश छ, फेरि फर्केर आयो हुनाले त्यही भएर अनि अहिले चाहिँ खतरा लाग्छ, भिटेन पनि खतरा लाग्छ मलाई।
हो त नि। हजुर हो। हुन्छ ल, तपाईँसँग कुरा गरेर धेरै खुसी लाग्यो। अझै एउटा सुनाउनुहुन्छ? अन्तिममा एउटा सुनाऊँ ल है।
हुन्छ हजुर, यो चाहिँ घरको एउटा कथा होइन, तपाईँले नि भोगेर आउन सक्छ बच्चामा, मैले नि होइन, हामी त गाउँकै त होइन, हामी गाउँकै गाउँ पाखा जन्मिया हुर्क्या होइन, यस्तै हो।
ल हो र, ल त मेरो पनि कथा छ भने त म इन्ट्रेस्टेड भएँ। हो नि। ल
घाम लागेको बेलामा न्यानो पानी पर्दा चुहिने हाम्रो छानो, हावाहुरीले हल्लाउने, खुकुरीले हामीलाई तलाउने, घरको अवस्था नाजुक, बाउ पनि नकमाउने, तापनि छिमेकीहरूले भनेको जस्तो गरी झन् उपद्रो मचाउने, पढ्ने वातावरण पनि छैन हाम्रो घरमा, हामी दाजुभाइ झगडा गर्छौँ सिकाएको भरमा, माया होइन आमा मलाई शक्ति चाहिन्छ, घर मुनिको त्यो आरामदायी बस्ती चाहिन्छ, म भाइ मार्न तयार दाइले मलाई मार्छ रे, उसको जितको खुसियालीमा मलाई सँगै छाड्छ रे, अरूको के कुरा गर्नु आमा खाने गाह्रो भो, मेरो भाग खोसेर आफ्नो भाँडो भरो, भाइ भाइ हुर्को आमा गौवा लुट्दैछ, छिमेकीहरूले पनि षड्यन्त्रको जालो बुन्दैछ, आमा म केही गर्छु केही बन्न चाहन्छु, घर छाडेको होइन त्यही भन्न चाहन्छु, संसारलाई आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु, आमा म केही गर्छु केही बन्न चाहन्छु, घर छाडेको होइन त्यही भन्न चाहन्छु, संसारलाई आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु, आमा म जाँदैछु कुम्लो बोकेर हाँसिदिनु हुन दुई थोपा आँसु रोकेर, दाजुभाइलाई जिम्मा दिए उनीहरूले चलाउलान्, मैले त सकिन सके उनीहरूले राम्रो बनाउलान्, आमा म कुनै दिन सक्षम भई यो घर फर्किनेछु, अनि शत्रुहरूमाथि बन्दुक झैँ पड्किनेछु, देख्नेछ सबले आँखा च्यातेर मारिदिन्छु सबलाई म घाँटी न्याकेर, जितको चन्द्र सूर्य झैँ फरफराउनेछु, तपाईँको माया लाग्छ यो घर सजाउन एक दिन अवश्य आउनेछु, आमा म केही गर्छु केही बन्न चाहन्छु, घर छाडेको होइन त्यही भन्न चाहन्छु, संसारलाई आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु। यो चाहिँ होइन घर परिवारलाई होइन आफ्नो आमा बालाई भने जसरी होइन।
कस्तो राम्रो बनाउनु भएछ त। हजुर, अति राम्रो, धेरै राम्रो लाग्यो। ल तपाईँको ए पहिलो बनाएको तपाईँले यो
यो चाहिँ मेरो फर्स्ट ऱ्याप नै हो क्या। हजुर, यो स्कुल पढ्दैखेरि, यो त स्कुल पढ्दैखेरि होइन म नि सक्छु कि भन्दा भन्दा अनि यो भएर अनि साथीभाइहरूलाई सुनाउने ओर्ने गर्दा ल राम्रो छ राम्रो छ भनेर अनि यो चाहिँ उ गरेर राख्यो।
ए स्कुल पढ्दैखेरि बनाउनु भएको। कसरी लाग्नुभयो त नि यो गाडीमै हिँड्छु, यही गाडीमै लाग्छु भन्ने कथा कताबाट सुरु भयो तपाईँको?
यो गाडीमा हेर्छु भन्ने, यो गाडीमा लाग्छु भन्ने मेरो सोचै थिएन क्या। लगभग म 7 क्लास
कसले ल्यायो, कताबाट कसले यता हिँड्नुपर्छ भनिदियो कि के भयो खास?
यस्तो हो। अब पढाइ सढाइ नि त्यस्तै हुनाले अहिले भनिहालेँ छोडियो। अनि अब यताउति काम गरेर गरेर अब सोलरको कामतिर नि गरेँ 2-4 महिना, त्यो काममा नि भएन र अनि घर गएर बसेको थिएँ। घर गएर बस्दा बस्दा अनि दाइ थियो गाउँकै दाइ, अनि उसले भाइ यत्तिकै बस्छु भन्दा त केही गर्नुपर्छ गाइडलाइनमा हिँडौँ, गाडी सिकौँ। अनि भन्दा भन्दै गाडी सिकियो। त्यो बेला लाइसेन्स बनाउन गएको, बुटोलमा गएको, उमेर पुगेन भनेर फिर्ता गर्छ। अनि त्यहाँबाट गाडी सिकेँ। अब त म गरिराख्दिनँ भने त्यसमा फेरि पैसा हुन्न थियो क्या, ट्रक हो। गाडी सिकेँ। अनि त्यसपछि अनि फर्केर अनि ऊ भयो। अनि गाउँ आएर बसेपछि अनि यहीँ एउटा साथी छ मेरो, उसैले ल आइज नि त भनेर अनि यहाँ आएर लागेको। अब चाहिँ यताबाट अनि यही हुँदा हुँदै यही भयो।
हजुर हजुर, ल धेरै खुसी लाग्यो तपाईँसँग भेट भएर।
हजुर
तपाईँको साङ्गीतिक यात्रा राम्रो हुँदै जाओस्, प्रगति होस्, धेरै धेरै शुभकामना। यति बेलासम्म धेरैजनाले कमेन्ट गर्नुभयो होला, भिडियो हेर्नुभयो होला, के भन्नुहुन्छ अन्तिममा, केही भन्नुहुन्छ?
हुन्छ, के अरे अब यही हो, म गर्दैछु ऱ्याप। अब मन परेमा अब त्यही त हो नि, सपोर्ट गरिदिनु होला। मैले दुईवटा गीत चाहिँ युट्युब च्यानल आफ्नै खोलेर नि हालेको छु, आशिष घिमिरे कोकिन गर्दैछु। एउटा केही गर्छु भन्ने आँट बोकेको छु हिपहपमा होइन। हजुरहरूले सपोर्ट गर्दैन त हो नि, त्यही हो, सपोर्ट चाहन्छु त्यही।
ल हुन्छ, ल हजुर, ल हुन्छ, फेरि भेटौँला है त।
हस्।